म के भन्छु भने उहाँहरू कम्युनिस्ट एकतालाई तोडेर जानुभयो, कम्युनिस्ट जनताका सपनाहरूलाई तोडेर भागेर जानुभयो। एउटा प्यारो चिन्ह सूर्य छोडेर आज कता कता कुन कुन चिन्ह लिएर आज तारामा आउनुहुन्छ। म दाबीका साथ भन्छु, अहिले तारा छ, अर्को चुनाव समय आइज उहाँहरूको चिन्ह चुनगिरी हुनेछ। म यो भन्छु, उहाँहरू जनताको समर्थन हुने छैन, उहाँहरू तिलमिलाउनु हुनेछ र चुनगिरी भइसकेपछि फेरि पार्टी एकता गरौँ, मिलेर जाउँ भनेर आउनुहुन्छ। यो कुरा लेखेर जान राख्नु होला, म ठोकुवा गरेर भन्छु। आदरणीय जनसमुदायहरू, हामी जितको नजिकमा छौँ। कोही नयाँ भएर आउनु भएको छ, कोही नयाँ भनेर आउनु भएको छ, झुक्काइरहनु भएको छ। मैले भन्ने गरेको छु, आज गाउँटोलमा कता कता भेटिनेहरू, सामाजिक सञ्जालमा भेटिनेहरू भोलि गाउँटोलमा त के, भोलि उहाँहरू सामाजिक सञ्जालमा नै भेट्नुहुन्न है। हारिसकेपछि उहाँहरू सामाजिक सञ्जालमा भेट्नु पाउनुहुन्न। त्यसैले क्षेत्र नम्बर 3 का जनताहरूले यो ऐतिहासिक अवसरलाई नेकपा एमालेको उम्मेदवारलाई जिताएर विजयको एउटा अवसरमा पुर्याउनु पर्नेछ। तपाईँहरूको उत्तरदायित्व छ। यस क्षेत्रका मतदाताहरूले एकचोटि अत्यन्तै धैर्यतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ। म उहाँहरूलाई सोच्न आग्रह गर्छु र हाम्रो पार्टीको चुनाव चिन्ह सूर्य चिन्हमा मतदान गरेर समानुपातिक तर्फका उम्मेदवार र प्रत्यक्ष तर्फका हाम्रो सूर्य चिन्हमा मत व्यक्त गरेर मत हालेर हाम्रो पार्टीलाई र मलाई अत्यधिक मतले विजय गराइदिनु हुन म विनम्रता साथ अनुरोध गर्दछु। र फागुन 23 गते हामी यही उत्साहपूर्ण ढङ्गले यो चितवन क्षेत्र नम्बर 3 मा विजय र्याली मनाउनेछौँ। त्यो विजय र्यालीमा तपाईँहरूसित भेट हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु।